नमस्ते तपाईहरु सम्पूर्णलाई स्वागत छ। सानो यो फेरि ब्लग लिएर आएको छु म तपाईहरु माझमा। अनि हामी यसपालिको छुट्टीमा पनि साथीहरुसँग घुम्न जाने प्लान गराएर हामी लगभग 9-10 जना साथीहरु भएर लाग्यौँ ट्रेनमा चढेर। त्यस पछाडि फेरि ट्रेन चेन्ज गर्नुपर्ने थियो। अनि ट्रेन चेन्ज गरेर साथीहरु सँगसँगै रमाइलो गर्दै भिडियो गर्दै अनि लाग्यौँ ट्रेनमा चढ्यौँ। ट्रेनमा चढिसकेपछि हामी इक्सानदेखि यछन भन्ने यकसम्म पुग्नुपर्ने थियो। अनि केटिएक्समा चढ्यौँ इक्सानदेखि यछन यकसम्म जानको लागि। अनि ट्रेन चाहिँ खाली खाली थियो, हामी मात्रै थियौँ लगभग त्यो डिब्बामा। अनि रमाइलो गर्दै गयौँ होइन, भिडियो गराउँदै गराउँदै गयौँ। त्यस पछाडि झर्ने बेला आइसकेछ, पत्तै भएन।
ल साथीहरू, हामी चाहिँ आइसक्यो
झरेर फेरि यछन यकमा झरेर एउटा
यछन यक। यछन यकमा हामी आइसक्यौँ। साथीहरू यहाँ फोटो खिच्ने पनि गर्दै हुनुहुन्छ है।
त्यहाँनिर सानो भिडियो बनाउन थाल्यौँ। साथीहरू रमाइलो मान्दै हेर्दै हुनुहुन्छ, भिडियो गर्नुभएको छ, फोटो खिच्नु भएको छ।
अब यहाँबाट चाहिँ हामी जाने हो।
त्यस पछाडि चाहिँ यछन यकबाट निस्किसकेपछि हामी ट्याक्सी गरेर अनि यसुसम्म जाने प्लान थियो हाम्रो। साथीहरूले चाहिँ ट्याक्सी हेर्दै हुनुहुन्छ। ट्याक्सीमा पनि चढिसक्यौँ हामी। ट्याक्सी चढेर अनि सरर गयौँ। गइसकेपछि लगभग 15-20 मिनट भनौँ पुगिसकेपछि एकदमै निकै सुन्दर देखिने दृश्यहरू बाटोमा, त्यो पनि कैद गर्न भ्याएँ मैले। अनि हल्का पानी पनि परिरहेको थियो, मौसम पनि एकदमै राम्रो थियो र हामी पुगिसक्यौँ यछनको खादामा पुगिसक्यौँ हामी।
हामी चाहिँ आज
अनि त्यहाँनिर हामी विशेष गरी त्यहाँको दृश्यहरू हेर्ने अनि हट बेलुन पनि चढ्ने, माथि उड्ने भन्ने प्लानले गएका थियौँ खासमा।
यसु सीमा आएका छौँ। नजिकै यहाँ खादा रहेछ। सिन चाहिँ एकदमै दामी छ सिन।
अनि साथीहरू चाहिँ सबैजना रमाइलो गर्दै फोटा खिच्दै भिडियो गराउँदै जानुभएको छ। म पनि त्यो गर्दै गइरहेको छु। एकदमै रमाइलो, मौसम पनि यस्तो राम्रो होइन, गर्मी पनि नै।
हाम्रो टोली यहाँ छ है, च्याक सल्लाह।
साथीहरू चाहिँ यहाँ सल्लाह गर्दै हुनुहुन्छ कता जाउँ, के गरौँ, सुरुमा कताबाट घुम्न सुरु गरौँ भनेर।
क्रान्ति सर, यो लुकमा एउटा डेन्जर फोटो हान्नु पर्यो यो भ्यूमा।
अनि यता हाम्रो दाल सरले फेरि यो लुक्समा फोटो हान्नु पऱ्यो भनिहाल्नुभयो। त्यस पछाडि चाहिँ हामी त्यहाँनिर विशेष गरी हिजो अलिकति मौसम त राम्रो हुँदाहुँदै पनि पानी हल्का परेको हुनाले अझै बेलुन चाहिँ चढ्ने बेला भएको छैन, अझै एक डेढ हप्ता जति बेलुन चढ्न मिल्दैन भनेर भन्नुभयो हामीले सोधेको।
यो त हाम्रो पश्चिम कर्णाली पुल जस्तो देखिँदो रहेछ है हेर्दाखेरि। केही छैन, उस्तै हो।
त्यस पछाडि हामी त्यहाँबाट अरू दृश्यहरू हेर्दै घुम्दै रमाइलो गर्दै गर्दै गऱ्यौँ। गर्दा माराथाङमा गएर खाउँ भन्ने कुरा भयो। माराथाङ खाने प्लानले हामी एउटा चाइनिज रेस्टुरेन्टमा पस्यौँ। माराथाङ खान थालियो। त्यहाँनिर चाहिँ आफै निकालेर अनि जोखेर त्यसको चाहिँ पैसा लिँदो रहेछन्।
भेज मुनि।
अनि चाइनिज रेस्टुरेन्टमा चाहिँ गएर हामीले भुक्तान प्रक्रिया पुरा गरेर त्यो गरी खाना बनाइदियो। त्यस पछाडि हामीले चाहिँ त्यो खाना
बर्गरहरू।
मजाले खायौँ होइन, भोक पनि लागेको थियो, ठुलो भइरहेको थियो।
हुन्छ, पानी पर्दैन खानु। यस्तै नेपाली गाह्रो छ।
अनि खाना खायौँ, साथीहरूले एकदम मिठो मान्नुभयो। त्यहाँबाट खाइसकेपछि हामी निस्क्यौँ। निस्किएर अब चाहिँ हामी फेरि यसुमै सिप चढ्ने, केबुल कार चढ्ने भनेर जाने प्लान गरियो। त्यसपछि हामी त्यहाँबाट निस्किन थाल्यौँ।
त्यहाँबाट एउटा स्टेसन उतापट्टि थियो यो चाहिँ। अनि ट्रेनमा जाने कि ट्याक्सीमा जाने भन्ने सल्लाह हुँदाहुँदै हामी अन्तिममा साथीहरूसँग जमघट भएर ट्याक्सीमै जाने प्लान गरियो। अनि माथि डाँडामा पुगेर यस्तो सुन्दर दृश्य खिच्न पाइयो, सुन्दर दृश्य देख्न पाइयो, एकदमै राम्रो लाग्यो। एकदम मौसम पनि बहुतै राम्रो होइन। अनि घुम्दा घुम्दै घुम्दा घुम्दै समय निकै गइसकेको थियो। अनि साथीहरू पनि एकदमै रमाइरहनु भएको थियो। त्यसपछि हामी त्यहाँबाट निस्क्यौँ। निस्किसकेपछि एउटा त्यहाँनिर म्युजियम पनि रहेछ, म्युजियम जाउँ भन्ने कुरा भयो, त्यहाँ गइयो। त्यहाँ साथीहरूसँग भित्र गएर अनि म्युजियमभित्र गइयो। गइसकेपछि चाहिँ त्यहाँ एउटा भित्र चाहिँ फ्याङ्गे भनेर बोल्दाखेरि त्यो चट्टानहरू जस्तो चट्टान जाने जस्तो त्यो चाहिँ बत्ती बल्दो रहेछ, त्यो चाहिँ रमाइलो लाग्यो।
यसको अर्थ त यहाँ केही छ, नक्साहरू टाइपको रहेछ।
अनि हामी चिच्यायौँ पनि सबै फ्यान्गे फ्यान्गे गर्दै चिच्यायौँ होइन। फ्यान्गे भनेको चट्टानै हो सायद लाग्छ, त्यही भएर पनि त्यहाँ फ्यान्गे गर्दाखेरि एकदमै त्यो झिलिमिली चट्टान जाँदाखेरि आकाशमा त्यो झिल्काहरू फ्याँक्छ नि, त्यस्तो चाहिँ त्यहाँ देखिँदो रहेछ।
फ्यान्गे।
एकदम रमाइलो दृश्य लाग्यो त्यो चाहिँ स्पेसल्ली। त्यहाँबाट चाहिँ हामी बाहिर निस्क्यौँ। त्यस पछाडि एकदमै राम्रो फुल देखियो। अब फुलको भिडियो त नगर्ने कुरै भएन होइन। त्यसपछि त्यहाँबाट हामी निस्केर यसुमा सिप चढ्न भनेर गयौँ साथीहरूसँग। यहाँ सिप चढ्ने प्लान भइरहेको थियो। सिप चढ्ने ठाउँसम्म हामी जाँदैछौँ।
अमर सर।
यो सिप पनि ठुला ठुला रहेछन् होइन। अनि देख्दा पनि एकदमै रमाइलो दृश्य। यो सिप चढेको अनुभव पनि थिएन, चढौँ न भन्ने पनि लाग्यो। अनि हामी चाहिँ केबुल कार पनि चढ्ने भनेर फेरि माथितिर जाउँ भनेर माथितिर लाग्यो। माथिबाट केबुल कार चढ्ने ठाउँबाट हेर्दाखेरि त कति राम्रो दृश्य देख्यो, एकदमै राम्रो दृश्य देख्यो तलको। हेर्नु त तपाईँहरूले पनि एकदम राम्रो दृश्य। अनि चाहिँ त्यहाँ गइसकेपछि एउटा फेरि निकै सुन्दर एउटा बुद्धको मन्दिर जस्तो रहेछ त्यहाँ। त्यहाँनिर काठको पानको पातहरूमा चाहिँ नामहरू लेखेर अनि के के लेखेर राख्दो रहेछ मान्छेहरू। हामी पनि त्यहीँ गइयो होइन, एकदम राम्रो लाग्यो। यो चाहिँ बौद्ध गुफा टाइपको मन्दिर थियो। अनि हामीले पनि लेखौँ भनेर म पनि लेख्न थालेँ एउटा यो काठको पानको पात किनेर अनि लेख्न थाल्यौँ। सबै साथीहरूले लेख्न थाल्नुभयो, रहर लाग्यो, ल लेखेर झुन्डाइदेऊ न हामी पनि भनेर म पनि लेख्न थालेँ। एकदमै रमाइलो थियो त्यो क्षण। अनि लेखेँ अब त्यस्तै त्यस्तै होइन। लेखिसके पछाडि झुन्डाउने कुरा भयो। रसरी पनि त्यहीँ दिँदो रहेछ बाँध्नलाई, अनि पेन पनि त्यहीँ दिँदो रहेछ। अनि लेखेर भइसकेपछि के लेखेँ त मैले, हेर्नुहोस्, मेरो माया तिमीलाई भनेर यस्तै यस्तै लेखेँ। अनि चाहिँ डेटहरू लेखियो होइन। अनि त्यसमा चाहिँ पानको पात, के अरे नेपालको झन्डा, नेपाल पनि लेखेको छु। अनि नेपाल र नेपालको झन्डा छुट्याउनै भएन होइन, माया लाग्छ नि त त्यसको। त्यस पछाडि गएर झुन्डाइदिन थालेँ होइन। अनि यो चाहिँ कहाँ झुन्डाएको छु तपाईँहरूले पनि यसो त्यहाँ जानुभयो भने हेर्नुहोस् ल, नेपालीमा लेखेको छु, अङ्ग्रेजी नेपाली र कोरियनमा पनि सारङ हेयो भनेर लेखेको छु। अनि चाहिँ मेरो नाम पनि लेखेको छु, अनि नेपाल पनि लेखेको छु। तपाईँहरूले यदि त्यहाँ गएर हेर्नुभयो भने, देख्नुभयो भने भिडियो गर्नुहोस्। अनि मैले टिकटकमा पनि राखेको छु, ट्विट गर्नुहोस्। त्यसरी झुन्डाइसकेपछि साथीहरूले पनि आफ्नै तालमा हुनुहुन्थ्यो, सबै आफूले झुन्डाइरहनु भएको थियो। म पनि यता आफ्नै तरिकाले लेखेर एउटा झुन्डाइदिइहालेँ होइन साथीहरू। त्यस पछाडि त्यहाँ फोटो खिच्ने भिडियोहरू गर्ने कार्यक्रम पनि भयो। अनि हल्का पानी पनि आइसकेको थियो, छाता ओढ्दै होइन, छाता नचलाउँदै एकदम रमाइलो भएको थियो। हल्का पानी आएर पनि हल्का यो फेरि डाँडामा थियो टपमा, चिसो चिसो हल्का मौसम। अनि माथि केबुल कार चढ्ने ठाउँमा धेरै अग्लो थियो, त्यहाँ चाहिँ चिसो चिसो मौसम, त्यहाँबाट यस्तो राम्रो दृश्य देखियो। हेर्नु त तल केबुल कारबाट यति राम्रो दृश्य देखियो कि त्यो दृश्य हेर्दाखेरि एकदम मनमोह भयो। त्यस पछाडि हामी त्यहाँबाट झरिसक्यौँ। झरेर अनि अब एक दुईवटा भिडियो त गराउनै पर्यो, फोटो पनि खिच्नै पर्यो होइन। अनि त्यतैतिर सबैजना व्यस्त गर्दा गर्दै साँझ समय गएको पत्तै भएन। अब फेरि फर्किनु पर्यो।
कहाँ
फर्किँदा रात परिसक्यो, पानी हल्का
ऊ क्या अगाडि अगाडि।
तर अब होइन, त्यही हो हाम्रो।
पानी आएछ। अनि त्यहाँबाट चाहिँ हामी निस्क्यौँ सबैजना, हाम्रो भाइहरू, साथीहरू, सरहरू सबैजना
अब नेक्स्ट टाइम चाहिँ अब सबै कुरा गर्नेछौँ। त्यहाँबाट त्यस्तो
अहिले पनि इन्जोय नै भयो त।
छाता ओढेर निस्किरहनु भएको छ।
अरू रमाइलो भयो। त्यही हाम्रो बेलुन चढ्ने केबुल कार कुदाउने अनि
अनि हामी पनि निस्क्यौँ सबैजना। हल्का पानी परेको थियो, हल्का चिसो चिसो मौसम भएको थियो।
पानी जहाज चढ्ने चाहिँ अलिकति अधुरो रह्यो।
अनि चाहिँ राति लगभग 9-10 बजिसकेको थियो।
अब नेक्स्ट टाइम पुरा गर्नेछौँ।
हल्का चिसो चिसो भएर मैले पनि मास्क अनि ज्याकेटको टोपी लगाएँ, छाता ओढेर हिँडिरहेको थिएँ।
फोन हो या
गर्दा गर्दै हामी स्टेसन पुगिसक्यौँ, यसु स्टेसनमा पुगिसक्यौँ।
होइन,
त्यस पछाडि त्यहाँबाट चढेर अनि चाहिँ फेरि झरेर ट्याक्सीमा घर पुग्यौँ साथीहरू।
त्यस्तो होइन, जति हामीले।
त्यस पछाडि घर पुगियो है। अब तपाईँहरू सम्पूर्णले अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। सबैप्रति आभारी छु र